सेन्टर, शुक्ला गण्डकी 4, बनकेवा चोक, कुमारी ब्याङ्कसँगै आफ्नै भवनमा तनहुँ जिल्लाको पहिलो र एक मात्र किचनका सामानहरूको डिपार्टमेन्टल स्टोर। मूल्य र गुणस्तरको ग्यारेन्टी। सम्पर्क 9856060554। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरकै साथ सुनिरहनु भएको छ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। रासोपा सभापति रविको रिहाईको माग गर्दै 11 वकिलद्वारा जिल्ला अदालत कास्कीमा बहस, रामबहादुरको थालियो। भ्रष्टाचारका सबै काण्ड छानबिन गर्न र महँगी नियन्त्रण गर्न सरकारसँग एमालेको माग। माओवादीको महाधिवेशन अर्को वर्ष, त्यसअघि 6 महिने अभियान सञ्चालन गर्ने निर्णय। धनराजसँग सीआईबीद्वारा फेरि 4.5 घण्टा बयान। गण्डकी सरकारले 71वटा स्थानीय तहमा कानुन निर्माण र न्याय सम्पादनका लागि न्यायिक सहजकर्ता खटाउँदै। नेपाल चीन सीमा क्षेत्रमा पर्ने तिब्बतको दिङ्गे केन्द्रबिन्दु भएर भूकम्प जाँदा नेपालमा 13 जना घाइते। शुक्लागण्डकी क्षेत्रमा पनि पानी पर्यो, चिसो बढ्यो। ढोरपाटनमा यस वर्ष दोस्रो पटक हिमपात, जनजीवन कष्टकर। 34 बन्दीलाई रिहा गर्दै हिमास विपिनको आशमा नेपाल सरकार। शहीद दिवसको अवसर पारेर ब्यासमा खुल्ला महिला हाफ म्याराथन प्रतियोगिता हुने। समाचार विस्तारमा सुन्नुहोस्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने पक्षको बहस सकिएको छ। रविको पक्षबाट 11 जना अधिवक्ताले बहस गरे। सूर्यदर्शनको 5.5 करोड रुपियाँ गोर्खा मिडियामा गएको र समूह मिलेर अपचलन गरेको, सम्पत्ति शुद्धिकरण गरेको अभियोग रविमाथि छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएका रविलाई गैर न्यायिक हिसाबले थुनामा राखिएको र राजनैतिक प्रतिशोध साधेर 3वटा मुद्दा लगाएको भन्दै उहाँका पक्षका अधिवक्ताहरूले रिहाईको माग गरेका छन्। वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, रोहित बास्तोला, अधिवक्ताहरू राजेन्द्र सेढाई, सुरज बस्नेत, नारायण दत्त कँडेल, यसैगरी सुनिता रावत, सुदिज्ञ पन्त, सुरज गोलीले आज रविको पक्षबाट बहस गरेको जनाइएको छ। सोमबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापा मगरले बहस गर्नुभएको थियो। उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी रविलाई सिद्ध्याउनकै लागि हदम्याद सकिसकेको मुद्दामा गैर न्यायिक तरिकाले पक्राउ गरेर अभियोजन दर्ता गरिएको रविका अधिवक्ताहरूको जिकिर छ। प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री र प्रहरी प्रमुखसम्मले रवि निर्दोष छन् भन्ने बोलेको भिडियो देखाउँदै प्रतिशोधकै कारण अहिले मुद्दा चलाएको तर्क उनीहरूले पेश गरेका थिए। मङ्गलबारको बहसमा पनि रकम गएको भनिएको गोर्खा मिडियालाई विपक्षी नबनाई रविलाई विपक्षी बनाइनु नै प्रतिशोध भएको जिकिर गरेका छन्। रविलाई सहकारी ठगीमा 3,37,65,000 र सम्पत्ति शुद्धिकरणतर्फ 27,89,84,000 रुपियाँ बिगो माग दावी गरिएको छ। नेकपा एमाले नेपाली काङ्ग्रेससँगको सरकारलाई थप प्रभावकारी बनाएर सफल बनाउनुको विकल्प नभएको निष्कर्ष निकालेको छ। आइतबारदेखि सुरु भएको केन्द्रीय समितिको बैठकले 14 बुँदे घोषणा पारित गर्दै काङ्ग्रेससँगको गठबन्धन सफल बनाउनु पर्ने निष्कर्ष निकालेको हो। एमाले र काङ्ग्रेस सम्मिलित संयुक्त सरकार गठन भएसँगै देशमा राजनैतिक स्थायित्वको आशा जागृत भएको एमालेको निष्कर्ष छ। यस्तै गम्भीर सामाजिक चुनौतीका रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले सुरु गरेका कदमहरू सकारात्मक रहेको भन्दै बैठकले भ्रष्टाचारको अनुसन्धान, अभियोजन र न्याय निरूपणका लागि स्थापित राज्यका निकायहरूलाई अझ अधिकार सम्पन्न र साधन स्रोतले युक्त बनाउन, भ्रष्टाचारका विरुद्ध सामाजिक जागरण वृद्धि गर्न, सहकारी बचतकर्ताहरूको रकम सुरक्षित साथ फिर्ता हुने कुरा सुनिश्चित गर्न, अनियमिततामा मुछिएका जोसुकैका विरुद्ध निर्ममतापूर्वक प्रस्तुत हुन र भ्रष्टाचार भएको भनी चर्चामा रहेका सबै प्रकरणहरूको यथाशीघ्र छानबिन गरी निष्कर्षमा पुर्याउन सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै एमाले दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्ति गर्न, महँगी नियन्त्रण गर्न, कालोबजारी मिसावट नियन्त्रण गर्नका लागि बजारको प्रभावकारी अनुगमन तथा नियमन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। किसानहरूले उत्पादनको मूल्य पाउने कुरा सुनिश्चित गर्न, बिचौलियाको बिगबिगी अन्त्य गर्न, स्वदेशी कृषि उत्पादनको संरक्षण गर्न पनि एमाले माग गरेको छ। यस्तै संविधानका प्रगतिशील अन्तर्वस्तुहरूको संरक्षण र राजनैतिक स्थायित्वलाई सुनिश्चित गर्ने गरी बृहत समझदारी र सहभागितामा संविधानको समय अनुकूल संशोधनको प्रक्रिया अगाडि बढाउन पनि बैठकले सरकारलाई आग्रह गरेको छ। मिथ्या सूचना, दुराशयुक्त सूचना र कुण्ठायुक्त सूचनाले समाजमा विभाजन, प्रदूषण र नैराश्य सिर्जना गरिएको भन्दै यसलाई रोक्न राज्यका नियामक निकायहरूको भूमिका थप प्रभावकारी बनाउन एमालेको बैठकले सरकारसँग आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रको 8औं केन्द्रीय समितिको छैटौं पूर्ण बैठकले पहिलो 6 महिना अभियानमा जाने र त्यसपछि अर्को 6 महिनाको तयारी गरेर महाधिवेशन गर्ने निर्णय गरेको छ। 6 महिना अभियानमा गएर असारमा केन्द्रीय समिति बैठक आयोजना गरी अहिलेको केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा बदलेर महाधिवेशनको तयारीमा जाने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्नुभयो। अभियानबाट व्यापक रूपमा जनताको सुझाव आउने भएकाले 6 महिने अभियान पनि अन्ततः महाधिवेशनकै तयारी हुने उहाँले स्पष्ट पार्नुभयो। माघ महिनाभरि अभियानको तयारी गरेर फागुन 1 गते जनयुद्ध मनाएर हुलाकी र पूर्व पश्चिम राजमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै चैतमा तयारी गरेर वैशाख महिनाभरि हिमाली र मध्य पहाडी क्षेत्रलाई मध्यनजर गरी मध्य पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। बैठकले सबै नेताहरूले जिम्मेवारी पाउने गरी कार्ययोजना प्रस्ताव पारित गरेको छ। सबै नेता पालिका र वडासम्म पुग्ने गरी केन्द्रीय कार्यालयले सबै नेताहरूको एक हप्ताभित्र कार्यविभाजनलाई अन्तिम रूप दिने र माघको पहिलो सातासम्म सर्कुलर गरिने अध्यक्ष प्रचण्डले जानकारी दिनुभयो। बैठकले विचार मिल्ने पार्टीसित एकताको तयारी गर्न उच्चस्तरीय पार्टी एकता संवाद समिति गठन गरेको छ। समितिले चाँडै एकता वार्ताको पहल गर्ने अध्यक्ष प्रचण्डले जानकारी दिनुभयो। बैठकले अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको पार्टी रूपान्तरण र पुनर्गठनको संकल्प आजको ऐतिहासिक आवश्यकता शीर्षकको राजनीतिक प्रस्ताव परिमार्जनसहित पारित गरेको छ। सो प्रस्तावमा पदाधिकारी र सदस्य गरी 118 जनाले सुझाव दिएका थिए। यसैबीच माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन हुनु उचित हुने बताउनु भएको छ। माओवादीको केन्द्रीय समिति बैठकमा आज अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि बोल्दै निर्वाचनबाट अध्यक्ष चयन हुन उचित हुने धारणा दिनुभयो। महाधिवेशन गर्ने कि नगर्ने बहस छ। अध्यक्ष आफैले महाधिवेशन गर्ने घोषणा गरेर बैठकले पास गरेको स्मरण गराउन चाहन्छु। विधान अनुरूप पार्टी बनाउनुपर्छ, तर विधान अनुसार पार्टी नचलेकाले समस्या छ। महाधिवेशनबाट समावेशी नेतृत्व सम्भव छ। उहाँले भन्नुभयो, विधान अधिवेशनपछि पार्टीको नीति निर्माणमा समस्या देखियो। पार्टीको नेतृत्व निर्वाचनबाट सम्भव छ, त्यसबाट समावेशी नेतृत्व चयन सम्भव छ। निर्वाचनबाट अध्यक्ष पद पनि चयन हुन्छ, उहाँले भन्नुभयो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको फेरि बयान लिएको छ। गुरुङलाई केन्द्रीय अनुसन्धान ब्युरोमा बोलाएर करिब 4.5 घण्टा सोधपुछ गरिएको सीआईबीका एसपी होबिन्द्र बोगटीले जानकारी दिनुभयो। यसै कार्तिक 28मा प्रहरीले उहाँलाई सोधपुछका लागि बोलाएको थियो। ललितपुर महानगरपालिकाका वार्ड नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितिरी बचतको रकम अपचलन घटनाको विषयमा सीआईबीले गुरुङसँग सोधपुछ गरिएको छ। सहकारीको रकम हिनामिना गरेको भन्दै सहकारीको सञ्चालक समेत रहनुभएकी धनराजकी पूर्वपत्नी ज्योति गुरुङसहित 5 जना विरुद्ध जाहेरी परेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्धको अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले कार्यक्रमको श्रव्य दृश्य अडियो र भिडियो झिकाउन आदेश गरेको छ। न्यायाधीशहरू नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको आजको इजलासले अध्यक्ष घिमिरेले दिएको भनाइ सम्बन्धीको अडियो र भिडियो झिकाउने आदेश गरेको हो। सर्वोच्चले भनेको छ, असोज 11 गते काठमाडौँ जिल्ला अदालत बार इकाइले आयोजना गरेको कार्यक्रममा व्यक्त गरेको भन्ने लिखित जवाबको प्रकरण 4मा उल्लेख भएको देखिँदा उक्त कार्यक्रमको श्रव्य दृश्यको छायाङ्कन अभिलेख आयोजक बार इकाइबाट झिकाई प्रत्यार्थीलाई देखाई सुनाई सोको शनाखत गराई मिसिल सामेल गरी नियमअनुसार पेश गर्नु। नेपाल बारका अध्यक्ष घिमिरेले न्यायाधीश नियुक्तिका विषयलाई लिएर विवादास्पद अभिव्यक्ति दिनुभएको थियो।
उहाँले न्यायाधीश नियुक्तिमा प्रधान न्यायाधीशले लेनदेन गर्ने गरेको आरोप लगाउनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले भेट गर्नुभएको छ। सभापति देउवा निवास बुढा नीलकण्ठमा आज भएको भेटवार्तामा उहाँहरूबीच समसामयिक राजनैतिक विषयमा कुराकानी भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। नेपाल चीन सीमा क्षेत्रमा पर्ने तिब्बतको दिङ्गे केन्द्रबिन्दु भएर भूकम्प जाँदा नेपालमा 13 जना घाइते भएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता विश्व अधिकारीका अनुसार काठमाडौँमा 1, बाह्रमा 11, काभ्रेमा 1 जना गरी 13 जना घाइते भएका हुन्। उनीहरू सबैको उद्धार गरेर स्थानीय अस्पतालमा उपचार गराइएको छ। घाइतेमध्ये अधिकांश डिस्चार्ज भइसकेका छन्। काठमाडौँमा भूकम्प जाने बित्तिकै सिउचाटारका एक व्यक्तिले घरको छतबाट हाम फालेका थिए। त्यसक्रममा उहाँ घाइते हुनुभएको छ। उहाँको मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार भूकम्पबाट 9 भौतिक संरचनामा क्षति पुगेको छ। तीमध्ये एक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। भूकम्पका कारण सोलुखुम्बुको सगरमाथा राष्ट्रिय निकुञ्जको थामे पोस्ट कार्यालय भवनमा पनि क्षति पुगेको जनाइएको छ। सोलुखुम्बुको हिमाली क्षेत्रमा अन्यत्र भन्दा बढी धक्का महसुस गरिएको थियो। यद्यपि यो आरोहणको सिजन नभएको हुँदा थप क्षति हुन पाएन। गण्डकी प्रदेश सरकारले 71वटा स्थानीय तहमा कानुन निर्माण र न्याय सम्पादनका लागि न्यायिक सहजकर्ता खटाएको छ। स्थानीय तहका प्रतिनिधिहरूले कानुनी ज्ञान र अनुभवको अभावका कारण समस्या भोगिरहेको भन्दै कानुन अधिकृतको व्यवस्था गर्न माग गर्दै आएका थिए। न्यायिक सहजकर्ताका लागि भदौ 2 मा सूचना प्रकाशित गरिएको थियो। त्यसैअनुसार दरखास्तका आधारमा 241 जना अन्तर्वार्ताका लागि छानिएका थिए। पुस 14 देखि 20 सम्म भएको अन्तर्वार्तामा 166 जना मात्र उपस्थित भएका थिए। पालिकाका लागि आवेदकको कुल प्राप्ताङ्कका आधारमा न्यायिक सहजकर्ता सिफारिस गरिएको हो। एकभन्दा बढी उम्मेद्वार भएका पालिकाका लागि वैकल्पिक नाम समेत प्रकाशन गरिएको छ। तर कतिपयमा भने एकजना मात्र उम्मेद्वार भएकाले वैकल्पिक सिफारिस गरिएको छैन। सिफारिस भएका उम्मेद्वारसँग पुस 26मा करार सम्झौता गर्ने भएकाले आफ्नो परिचय खुल्ने कागजातसहित कार्यालयमा सम्पर्क गर्न कार्यालयले सूचनामा भनेको छ। माघ 8 गते कार्यालय समयभित्र करार सम्झौता गर्न नआएमा वैकल्पिक उम्मेद्वारलाई सिफारिस गर्ने पनि जनाइएको छ। सहजकर्ताको दायित्व गाउँपालिकाले 15 देखि 25% र नगरपालिका तथा महानगरपालिकाले 40% सम्म बेहोर्ने व्यवस्था गरिएको छ। अरू मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले दायित्व वहन गर्ने जनाइएको छ। PLGSP कार्यक्रमको बजेटबाट सरकारले सहजकर्ताको तलबका लागि प्रबन्ध गर्नेछ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
ला, यहाँको पसल कहाँ सरेछ?
हैन दिदी, अघिदेखि यताउता हिँडेको देखिरहेछु अनि अनुहार पनि मलिनो देखिन्छ, के भयो?
हेर्नु न बहिनी, पसलको लागि होलसेलमा सामान लाने ठाउँ यहीँ थियो पहिला, अहिले कता गएछ?
ए, तपाईँले रानी फेन्सी खोज्नु भएको?
त्यो पसल त अहिले राधा स्टेसनरीको आडमा छारी बिजुली पसलसँगै जोडिएको छ नि। हजुर, तपाईँकै सहर दुलेगौडामा विगत एक दशकदेखि सञ्चालित होलसेल तथा खुद्रा विक्रेताको विश्वासिलो एकमात्र रानी फेन्सी। हामी कहाँ उच्च स्तरीय रेडिमेड लेडिज तथा जेन्ट्स टी सर्ट, पाइन्ट, कुर्ता सुरुवाल, साडी, चप्पल, ब्याग साथै मौसम अनुसारका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क रानी फेन्सी, शुक्ला गण्डकी 4, दुलेगौडा। प्रोपाइटर अमित कुमार, मोबाइल 9805822822।
या बुढा, 20 वर्षदेखिको यस्तो पुरानो टिभी कति हेर्ने भनेको के? वाइफाई र मोबाइलबाटै कनेक्सन गरेर टिभी चलाउन सक्ने जमाना आइसक्यो।
कुरो त ठिकै हो बुढी, छोरोले पनि नयाँ टिभी भनेर हैरान पारेछ। अहिले किनौ पैसा छैन।
लौ, पैसाको टेन्सन मान्नै पर्दैन नि। मनिषा इलेक्ट्रोनिक पसल खैरेनी टारमा किस्ताबन्दीमा इलेक्ट्रोनिक सामानहरू पाइन्छन्। किस्ताबन्दीमै पाउने भएपछि बाँकी पैसा महिनै महिनामा तिरौला।
हामी कहाँ विभिन्न ब्रान्डका टेलिभिजन, फ्रिज, वासिङ मेसिन, mobile लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाउनुका साथै मर्मत पनि गरिन्छ। सम्पर्क मनिषा इलेक्ट्रोनिक्स पसल, शुक्ला गण्डकी 6, खैरेनी टार, रूपान्तर कृषि सहकारी नजिकै आफ्नै भवनमा। प्रोपाइटर कुलकुमार कुमाल, मोबाइल 9846026617 र 9816138981।
निशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन हुने सम्बन्धी सूचना। शुक्लागण्डकी नगरपालिकाको आर्थिक वर्ष 2081-82 को आदिवासी जनजाति लक्षित स्वीकृत कार्यक्रम अन्तर्गत लोकसेवा आयोग तयारी कक्षा सञ्चालन हुने भएकोले 18 वर्ष उमेर पूरा गरी 35 वर्ष ननागेको आदिवासी जनजाति समुदायका व्यक्तिले निम्न बमोजिमको कागजात सहित नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीको कार्यालय खैरेन्टारमा निवेदन पेश गर्नुहुन यो सूचना प्रसारण गरिएको छ। पेश गर्नुपर्ने कागजातहरू: सम्बन्धित व्यक्तिको निवेदन, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, एक प्रति पासपोर्ट साइजको फोटो, +2 वा सो भन्दा माथिको शैक्षिक प्रमाणपत्रको प्रतिलिपि। कक्षा सञ्चालन हुने मिति 2081 पुस 25 गते बिहिबारदेखि। थप जानकारीको लागि मोबाइल नम्बर 9846026617, 9841616206, 98416142016, 9856030975, 9856010415।
गाउँतिर उक्लौँ भनेको बाटोले गर्दा हिँड्नै मन लाग्दैन।
के भन्छ यो? अफरोडको लागि हिरोको एक्स प्लस बाइक गजब छ त, माइलेज पनि राम्रो छ। अनि बहिनीलाई हिरो जुम स्कुटर पनि लन्च भइसकेको छ।
नयाँ व्यवस्थापन सहित पुरानै व्यक्तिबाट दुलेगौडामा हिरो कम्पनीको बाइक र स्कुटर उपलब्ध छ। अनि टाढा जानै पर्दैन, फेरि एक्सचेन्जको पनि सुविधा छ है।
हिरो कम्पनीका सम्पूर्ण मोटरसाइकल तथा स्कुटर बिक्री तथा मर्मत,
सुरुका 9वटा सर्भिसिङ फ्रीमा,
इन्जिनमा 5 वर्षे वारेन्टी,
दक्ष तथा अनुभवी मेकानिकद्वारा मर्मत गरिने,
स्पोर्ट एक्सचेन्ज तथा फाइनान्सको सुविधा।
Deepshikha auto trade Hero showroom, Shukla Gandaki 4, Dulegaunda, Tanahun सेवा हस्पिटलको 300 मिटर माथि, पारिपट्टि पोखरा जाने बाटो।
प्रोपाइटर दीपक नेपाली, सम्पर्क 065590299, मोबाइल 9856061999।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटो वर्क्स, यामाहा सोरुम, दुलेगौडा।
सुन्दर अटो वर्क्स, दुलेगौडा, भीमसेन चोक, फोन नम्बर 065414221।
Yes, Yamaha.
घरमा सुख शान्ति कहिल्यै भएन, आँटेको काम पनि बन्दैन।
त्यही त नि बुढा, म पनि दिगदार भइसके। पितृदोष पो हो कि कुनै पूजाआजा एकाहा लगाएर निको पो हुन्छ कि?
होइन, बुढाबुढी के कुरा गर्दै हुनुहुन्छ?
परिवारमा सोचे जस्तो पनि हुँदैन, काममा राम्रो पनि हुँदैन, त्यसैले के गर्ने होला भनेर सरसल्लाह गर्दै थियौँ।
त्यसो भए चिन्ता नलिनुहोस्, भारतको सम्पूर्णानन्द विश्वविद्यालयबाट आचार्य पास गरी आउनुभएका आचार्य ऋषिराम पौडेल हुनुहुन्छ। उहाँले दुलेगौडाको भित्री बजार स्थित हेल्थ पोस्ट चोकमा रिद्धि सिद्धि पूजा सामग्री भण्डार सञ्चालनमा ल्याउनु भएको छ। सप्ताह एकाहाको लागि न पण्डितको टेन्सन न त पूजा सामग्रीको नै। हजुर, हामी कहाँ शुभ विवाह सप्ताह एकाहा रुद्री व्रतबन्ध घर पैँचो सत्यनारायणको पूजा 84 नवग्रह रत्न पूजा गरिनुका साथै पूजाको लागि चाहिने सम्पूर्ण सामानहरू, विभिन्न देवी देवताहरूको मूर्ति र माटाका सम्पूर्ण भाँडाहरू उपलब्ध गराइन्छ। साथै वैदिक विधिद्वारा धार्मिक अनुष्ठान पनि गरिन्छ। सबै कुराको समाधान अब एकै ठाउँमा। रिद्धि सिद्धि पूजा सामग्री भण्डार तथा ज्योतिष परामर्श सेवा, शुक्लागण्डकी 4, दुलेगौडा, भित्री बजार, हेल्थ पोस्ट चोक।
प्रोपाइटर ऋषिराम पौडेल, ऋतु लम्साल पौडेल, मोबाइल 9805826466 र 9847739839।
घर बनाएर लगभग सकिएछ। घर मात्रै बलियो बनाएर हुँदैन है भाउजू, ख्याल गर्नुहोस्। बिजुलीका सामग्री पनि उत्तिकै गुणस्तरीय राख्नुपर्छ। ठाउँ चिनेर ल्याउनुहोला।
जहाँबाट ल्याए नि एउटै त होला नि बाबु।
कहाँ त्यस्तो हुन्छ र? शुक्ला गण्डकी इलेक्ट्रिकल एन्ड मेसिनरीमा जस्तो गुणस्तरीय सामान त अन्त कहीँ पाइँदैन।
हो र बाबु, बेलैमा आँखा खोलिदिनु भयो। पछि पछुताउनु भन्दा वायरिङका सामान र मेसिनरी सामान सबै त्यहीँबाट लिएर आउँछु।
इलेक्ट्रिकल एन्ड मेसिनरी सामानहरू सुपथ मूल्यमा पाइन्छ। साथै हाउस वायरिङ र पेन्टिङका लागि दक्ष जनशक्ति चाहिएमा पनि सम्झनुहोला। शुक्ला गण्डकी 4, दुलेगौडा, दुलेगौडा बस पार्कको पारी। प्रोपाइटर रेमन्ड राणा। सम्पर्क 9846110061 र 9824138685।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100 को टेम्पर ग्लास मात्र 50 रुपैयाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। बागलुङको ढोरपाटनमा यस वर्ष दोस्रो पटक हिमपात भएको छ। आज बिहानदेखि मौसम परिवर्तन भएसँगै दिउँसोदेखि हिमपात सुरु भएको हो। हिमपातका कारण चिसो बढेको छ। हिमपातले ढोरपाटन उपत्यका सेताम्य भएको स्थानीय टार्जन थापाले जानकारी दिनुभयो। हिमपातले चिसो बढ्दा स्थानीयको जनजीवन कष्टकर भएको ढोरपाटन शिकार आरक्षीका गेम स्काउट एम बहादुर थापाले बताउनुभयो। हिमपातले गर्दा घोडा, खच्चड तथा वस्तुभाउलाई घाँस दाना हाल्न समेत गाह्रो भएको स्थानीय थापाको भनाइ छ। शुक्ला गण्डकी क्षेत्रमा पनि लामो समयपछि दिउँसो पानी परेको छ। पानी परेसँगै चिसो बढेको छ। गाउँमा भएका युवाहरू रोजगारको लागि विदेशिने क्रम बढ्दो छ। युवा विदेशिँदा गाउँ सुनसान छ। परम्परागत सिप पनि हराउन थालेको छ। पछिल्लो समय विभिन्न जात जातिले बजाउने बाजा लोप हुन थालेसँगै संरक्षणमा नवलपुरका बालबालिका लागि परेका छन्। अहिले शिक्षासँगै पुर्ख्यौली सिपको विकास गर्न बालबालिकाहरू सक्रिय भएका छन्। नवलपुरको देवचुली नगरपालिकाभित्र रहेका विद्यालयले शिक्षासँगै सिपको विकास गराउन जोड दिएका छन्। देवचुली वार्ड नम्बर 16 का बालबालिकाहरू अहिले समूह नै बनाएर बाजा सिक्ने र विभिन्न कार्यक्रममा पढाइसँगै बाजा बजाउन जाने गरेका छन्। देवचुली 16 का 10 वर्षीय होम थापाले फुर्सद र बिदाको दिन बाजा बोक्ने गरेको बताउनुभयो। आफ्नै गाउँको अभिभावकले सिकाएको ढोलक, सनाई र नरसिंहा बाजा बजाउन सिकेकाले विभिन्न कार्यक्रममा जाँदा वा विद्यालयमा नै बाजा बजाउने गरेको उहाँको भनाइ छ। हामीलाई विद्यालयमा विभिन्न सिप सिकाइएको छ, बिदाको सदुपयोग पनि भएको छ, थापाले भन्नुभयो। पछिल्लो समय गुन्द्री बुन्ने चलन हराउँदै गएको छ। खेतमा धान काटेर दाई हाल्ने बेला लामो लामो पसलका परालका छाँटो पसलका छाँट खेतमा धान काटेर दाई हाल्ने बेला लामो लामो पराल छाँटेर राख्ने र फुर्सदका बेला गुन्द्री बुन्ने परम्परा रहिआएको छ। खेतबारीमा भएका बालीनाली भित्राइसकेपछि विशेष गरी पुस माघमा दिनमा फुर्सदिलो समयमा हाते तानको माध्यमबाट गुन्द्री बुन्ने परम्परा छ। धार्मिक पूजाआजा तथा पितृकार्यमा पनि धानको परालबाट बुनिएका नयाँ गुन्द्री प्रयोग गर्ने चलन थियो। बजारमा आउने प्लास्टिकका गुन्द्री तथा म्याट प्रयोग गर्दै जाँदा गुन्द्री बुन्नै छाडिएको स्याङ्जाको वालिङ आठकी सीता सुवेदीको भनाइ छ। बजारमा प्लास्टिकका गुन्द्री र म्याट पाइन्छ, तिनकै प्रयोग गर्न थालियो, उहाँले भन्नुभयो। गुन्द्री बुन्न अब हामीले सकिँदैन, नयाँ पुस्ताले गुन्द्री बुन्न दुःख मान्छन्। अझ पछिल्लो समय खेती गर्ने छाडेकाले परालको अभाव हुने र खेती गरिहालेमा पनि हाइब्रिड जातको खेती गर्दा पराल छोटो हुने गरेको उहाँको भनाइ छ। सहर उन्मुख क्षेत्रमा प्लास्टिकबाट बनेका गुन्द्री र म्याटको प्रयोग बढ्दै गएकाले गुन्द्री बुन्न छाडिएको उहाँको भनाइ छ। ग्रामीण भेगमा अझै पनि छिटपुट रूपमा गुन्द्री बुन्ने गरे पनि बिस्तारै बजारको प्रभाव ग्रामीण क्षेत्रमा पर्दै गएकाले गुन्द्री बुन्ने परम्परा हराउँदै गएको वालिङ आठकी रन्नता बगालेको भनाइ छ। पुस 25 देखि माघको 7 गतेसम्म पोखराको अमरसिंह चौरमा आयोजना हुने 13औं संस्करणको पोखरा महोत्सवको तयारी पूरा भएको छ। महोत्सव आयोजक युनाइटेड क्लब पोखराले आज महोत्सव स्थल अमरसिंह चौरमा पत्रकार सम्मेलनको आयोजना गरी महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। पोखरा महोत्सवको आयोजनामा शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धन र सेती नदी संरक्षणसँगै पोखरामा खुल्ला चिडियाखाना निर्माणमा पहल कदमी थाल्दै आएको युनाइटेड क्लबले 13औं संस्करणको पोखरा महोत्सवदेखि युनाइटेड छात्रावास निर्माणलाई प्राथमिकता राखेर काम गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै युनाइटेड क्लबका महासचिव तथा प्रचार प्रसार संयोजक दिनेश सुनारले 13औं संस्करणको महोत्सवको पूर्व सन्ध्यामा युनाइटेड क्लबले पोखरा 27 अर्चलेमा रहेको आफ्नै जग्गामा युनाइटेड छात्रावासको शिलान्यास समेत सम्पन्न भइसकेकाले 13औं संस्करणको पोखरा महोत्सव पश्चात छात्रावासको कामको सुरुवात हुने उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षमा लमजुङमा 400 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। 130 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तला खेतीबाट 400 मेट्रिक टन उत्पादन भएको जिल्लास्थित कृषि ज्ञान केन्द्र कार्यालयले जनाएको छ। विगतमा प्रशस्त सुन्तला उत्पादन हुने गरेकोमा किसानको व्यवस्था, बोटमा रोग र किरा लाग्ने लगायत समस्याले उत्पादनमा वृद्धि हुन नसकेको कार्यालयका कृषि प्रसार अधिकृत सरोज थापाले बताउनुभयो।
केही वर्षदेखि वर्षेनी सुन्तला उत्पादनमा घट्दै गए पनि गत वर्ष र यस वर्ष तुलनात्मक रूपमा बराबर उत्पादन भएको उहाँले उल्लेख गर्नुभयो। गाउँ सहर स्याउत, चिती, भोर्लेटार, सिम्पानी, कुन्छा, गहते, दुराडाँडा, राइनास, भोजे, उदिपुर, धिमिरे लगायत ठाउँमा वर्षेनी सुन्तला उत्पादनमा कमी हुँदै आएको थापाको भनाइ छ। हिजो 49 अङ्कले बढेको सेयर बजार आज सामान्य बढेको छ। सेयर बजार नेप्से परिसूचक आज 6.16 अङ्कले बढेर 2646.84 बिन्दुमा पुगेको छ। आज बैङ्क, होटल, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैङ्क, फाइनेन्स, बिमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज सप्तकोशी विकास बैङ्क, न्यादी हाइड्रो पावर र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10 प्रतिशतले बढेको छ। समग्रमा बजार बढेको दिन आत्मनिर्भर लघुवित्त र दोल्ती पावर कम्पनीको सेयर भने 10 प्रतिशतले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 30 करोडको सेयर कारोबार भएकोमा आज 305वटा कम्पनीका 1 करोड 20 लाख किता सेयर 5 अर्ब 38 करोड रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय समाचार। सन् 2022 को अक्टोबर 7मा हमास आतंककारी समूहले इजरायलको गाजा नजिकैको सहरबाट अपहरण गरी लगेका बन्दीहरूमध्ये 34 जनालाई अपहरण मुक्त गर्न लगाएको सूचना सार्वजनिक भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलसँग युद्धविराम भयो भने पहिलो चरणमा आफूले ती बन्दीहरू रिहा गरिने भनेर सो सूचना सार्वजनिक गरेको हो। सो समूहले दिएको 34 बन्धकहरूको सूचीमा इजरायली नागरिकहरू मात्र रहेको बताइएको छ। तर इजरायल सरकार भने यस विषयमा केही थाहा नभएको बताउँछ। यसअघि आफ्नो नियन्त्रणमा 100 जना बन्दी रहेको सार्वजनिक जानकारी गराएको हमास समूहले पहिलो सूचीमा ती 34 जना रिहा गरिने जनाएको हो। 10 महिलासहित 50 देखि 85 वर्षसम्मका बन्धकलाई पहिलो चरणमा रिहा गर्न लागि तथा यसमा महिला, बालबालिका र वृद्ध वृद्धाहरूलाई प्राथमिकता दिएको हमासले सो सूचनामा जनाएका छन्। सन् 2022 को अक्टोबरमा हमासले गरेको सो आक्रमणमा परी 10 जना नेपालीसहित 1000 भन्दा बढीको ज्यान गएको थियो। सोही हमलापछि हमासका लडाकुहरूले विपिन जोशी लगायतलाई अपहरण गरेर प्यालेस्टाइनी भूमितर्फ लगेका थिए। नेपाल सरकारले विपिनको रिहाईका लागि आफ्नो कूटनीतिक प्रयासलाई जारी राखेको जनाइएको छ। केही समय अघिको एउटा भिडियो फुटेजमा विपिन जीवितै रहेको सूचना नेपालले पनि प्राप्त गरेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आफू नियुक्त भए लगत्तै नेपालका लागि इजरायलदेखि सबै देशका राजदूतलाई विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। त्यसैगरी ती बन्दीको रिहाईका लागि मध्यस्थता एवं सहजीकरणको काम गरिरहेको कतार र इजिप्टसँग पनि उहाँले बारम्बार आग्रह गर्नुभएको थियो। खेल समाचार। खेलको माध्यमबाट पर्यटकीय स्थलको प्रवर्धन गर्न तनहुँको ब्यास नगरपालिकाले खुल्ला महिला हाफ म्याराथन प्रतियोगिता आयोजना गर्ने भएको छ। शहीद दिवसको अवसर पारेर माघ 16 गते प्रतियोगिता गर्ने निर्णय भएको ब्यास नगरपालिकाले जनाएको छ। ब्यास नगरपालिका 3 स्थित ब्यास गुफा दमौलीबाट ब्यास नगरपालिका 11 को ऐतिहासिक तनहुँसुर दरबारसम्मको खुल्ला महिला हाफ म्याराथन प्रतियोगिता सञ्चालन गर्ने भएको हो। प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न ब्यास नगरपालिका उपप्रमुख इन्दिरा दरैको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको नगरपालिकाले जनाएको छ। भगवान वेदव्यासको जन्मभूमि र पराशर ऋषिको तपोभूमि दमौली र ऐतिहासिक तनहुँका दरबारको स्वदेश तथा विदेशमा प्रचार प्रसार गर्ने तथा खेलाडीलाई हौसला प्रदान गर्ने उद्देश्यले प्रतियोगिता गर्ने निर्णय भएको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिनुभयो। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। रासोपा सभापति रविको रिहाई माग गर्दै 11 वकिलद्वारा जिल्ला अदालत कास्कीमा बहस, रामबहादुरको थालियो। भ्रष्टाचारका सबै काण्ड छानबिन गर्न र महँगी नियन्त्रण गर्न सरकारसँग एमालेको माग। माओवादीको महाधिवेशन अर्को वर्ष, त्यसअघि 6 महिने अभियान सञ्चालन गर्ने निर्णय। धनराजसँग सीआईबीद्वारा फेरि 4.5 घण्टा बयान। गण्डकी प्रदेशले 71वटा स्थानीय तहमा कानुन निर्माण र न्याय सम्पादनका लागि न्यायिक सहजकर्ता खटाउँदै। नेपाल चीन सीमा क्षेत्रमा पर्ने तिब्बतको दिङ्गे केन्द्रबिन्दु भएर भूकम्प जाँदा नेपालमा 13 जना घाइते। शुक्लागण्डकी क्षेत्रमा पनि पानी पर्यो, चिसो बढ्यो। ढोरपाटनमा यस वर्ष दोस्रो पटक हिमपात, जनजीवन कष्टकर। 34 बन्दीलाई रिहा गर्दै हमास, विपिनको आसमा नेपाल सरकार। शहीद दिवसको अवसर पारेर ब्यासमा खुल्ला महिला हाफ म्याराथन प्रतियोगिता हुने। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल, छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065414378, इमेल newsshuklagandaki।